तपाईको आजको राशीफल, आजको पञ्चाङ्ग, आजको शुभ अशुभ, आजको विशेष। नमस्कार। आज विक्रम सम्वत २०८१ साल माघ 27 गते आइतबार, इस्वी सम्वतको सन् 2025 फेब्रुअरी 9 तारिक, नेपाल सम्वत 1145 सिलात्व द्वादशी। सुरु गरौँ आजको पञ्चाङ्ग। आज माघ 27 गते आइतबार, माघ शुक्ल पक्षको द्वादशी तिथि, भीष्म द्वादशी नामले पवित्र तिथि आज परेको छ, भीष्म द्वादशी। सूर्योदय बिहान 6:45 सूर्यास्त 5:50, साँझ 5:50 सूर्यास्त। नक्षत्र आर्द्रा नक्षत्र, करण भव, योग विषकुम्भ, चन्द्रमा मिथुन राशिमा, सूर्य मकर राशिमा विराजमान हुनुहुन्छ। आजको साइत, आजको दिन सनातन परिवारमा रुद्री गर्न मिल्ने साइत छ। घरमा रुद्री लगाउन सक्नुहुन्छ आजको दिन। आजको विशेष, आज भीष्म द्वादशी तिथि, महाभारत कालका दृढ प्रतिज्ञ भीष्मसँग जोडिएको तिथि हो आज। आजको दिन किन महत्त्वपूर्ण छ त भन्दा उत्तरायण लागेपछि इच्छा मरण लिएका भीष्म पितामहको मृत्यु संस्कार आजका दिन पाण्डवहरूले गरेका थिए। आजको दिन विष्णु सहस्त्रनाम स्तोत्र पाठ गरिने, विष्णु भगवानको कीर्तन आदि गर्ने गर्नाले ठूलो पुण्य प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। आजको पावन दिनको सबैलाई शुभकामना छ। कम्तीमा पनि घरमा विष्णु सहस्त्रनाम स्तोत्र पाठ गर्नुहोला, विष्णु भगवानको कीर्तन आदि गर्नुहोला। यति नभ्याए पनि ओम नमो भगवते वासुदेवाय को मन्त्र जति सक्दो धेरै जप्ने कोसिस गर्नुहोला, तपाईँलाई अवश्यमेव लाभ हुनेछ। आजको दिन सकेसम्म सात्विक रहने यत्न प्रयत्न गर्नुहोला। अब लागौँ आजको शुभ अशुभ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो हुन आउँछ, शुभ दिशा वायव्य। आजको अभिजित मुहूर्त 11:56 देखि 12:04 सम्मको समय आजका लागि शुभ रहेको छ, महत्त्वपूर्ण रहेको छ, अनुकूल रहेको छ। आजका लागि राहुकाल दोपहरको 4:26 देखि साँझ 5:49 सम्म रहेको छ। यो समय अलिकति सचेत रहनुपर्ने खराब समय मानिन्छ। आउनुहोस् अब सुरु गरौँ तपाईँको आज कसरी बित्नेवाला छ त तपाईँको राशिफल। पहिलो राशि मेष राशि। मेष राशिका लागि आजका दिन नजिकका व्यक्तिको साथ, सपोर्ट र मद्दतले दुःख परेशानी कम भएर जाला। आज कतैबाट शुभ समाचार सुन्न पाइएला। रोकिएका आधा अधुरा कामहरू पुरा भएर जालान्। पारिवारिक जिम्मेवारी बढेर जाला। वैवाहिक जीवनमा दाम्पत्य सम्बन्ध सुमधुर भएर जाला। आजका लागि महको सेवन तपाईँका लागि अति उत्तम मानिन्छ। सम्भव भएसम्म शुद्ध मह, अहिले त बजारमा चिनी मिसाएको मह आउँछ, चिनी र मह नचिन्ने हुनुहुन्छ भने कृपया कोही चिन्नेलाई सोध्नुहोला, तर चिनी होइन महको सेवन गर्नुहोस् है। चिनी सेवनबाट जोगिनुहोस्, सकेसम्म चिनी कम खानुहोस् तर महको सेवन बढाउनुहोस्। आजको दिनको मह सेवन तपाईँका लागि उत्तम मानिन्छ। तपाईँका लागि शुभ अङ्क 2, शुभ रङ सेतो। आज तपाईँले बिहान सूर्यलाई जल चढाउन नबिर्सनुहोला। घरबाट निस्कनु अगाडि अथवा काममा जानुभन्दा अगाडि हनुमानको दर्शन गरेर अथवा हनुमान चालिसा पाठ गरेर काममा जानुभयो भने तपाईँको दिन पूर्ण रूपले शुभ रहनेछ। पालो वृष राशिको। वृष राशिलाई आजका दिन तपाईँको मनोबल बढेर जाला। व्यापार व्यवसायमा सल्लाह लिएर मात्रै अगाडि बढ्नुहोला। बिना सल्लाह गरेको कामले नोक्सानी बढ्न सक्छ। घरेलु कामकाजहरू पूरा भएर जालान्। गरेको काममा राम्रै लाभ प्राप्त होला। तपाईँका सहकर्मीहरू तपाईँको प्रशंसा गर्न थाल्नेछन्। आर्थिक स्थितिमा सुधार भएर जानेछ। आजका लागि तपाईँले कुनै दुखी, गरिब अथवा निर्धन व्यक्तिलाई किसमिस दान गर्नुहोस् है। निर्धन व्यक्तिलाई किसमिस दान गरेको बहुत राम्रो हुन्छ। अथवा तपाईलाई किसमिस मात्रै दान गर्न अप्ठ्यारो लाग्यो भने अरू विभिन्न अन्नादिहरू मिसाएर त्यसमा पनि किसमिस अलग्गै राखेर अथवा सँगै हैन अलग्गै प्याक गरेर तपाईले दिन सक्नुहुन्छ, दान गर्न सक्नुहुन्छ। दान दिँदा जहिले पनि सिधा र दाहिने हातले दिनुहोला। आजका लागि शुभ अङ्क 8 हुन आउँछ भने शुभ रङ कालो रङ। आज तपाईँ घरबाट निस्कनुभन्दा अगाडि बिहान सूर्यलाई जल चढाएर सूर्य मन्त्र जप गरेर आफ्नो काममा निस्कनुहोस् अथवा कामको प्रारम्भ गर्नुहोस्। तपाईँको दिन पूर्ण रूपले शुभ रहनेछ। ओम आदित्याय नमः अथवा ओम घिणी सूर्यायको मन्त्र, ओम घिणी सूर्याय नमः अथवा ओम आदित्याय नमः मन्त्र जप गर्नुहोला। मिथुन राशिको पालो। मिथुन राशिलाई आजको दिन योजना बनाएर गरेका काममा पूर्णता प्राप्त होला। परिवारमा खुसीको माहौल बन्ला। तपाईँको कामकाज, पेसा, नोकरी, जागिरमा सफलताकै योग देखिन्छ। व्यापार व्यवसायमा पनि उन्नतिकै योग छ। तपाईँलाई आज सुख सुविधामा वृद्धि भएर जाला। आज तपाईँले पूर्व फर्केर ह्रीं नमः, ह्रीं नमः, ह्रीं नमः यो मन्त्र 108 बार जपेर घरबाट निस्कनुहोस् अथवा काममा जानुहोस्। तपाईँलाई एकदमै शुभ हुनेछ। शुभ अङ्क 7 हुन आउँछ। सुन्तला रङ आजका लागि शुभ रङ हुन आउँछ। सूर्यको विशेष मन्त्र हो यो ओम ह्रीं नमः अथवा ह्रीं नमः। यो मन्त्र अवश्यमेव जप्नुहोला, तपाईँलाई फलदायी हुनेछ।
पालो अर्को राशि यानि कि कर्कट राशिको। कर्कट राशिका जातकका लागि आजको दिन पुरानो साथीभाइसँग भेटघाट आदि हुन सक्छ। स्वास्थ्य सुधार भएर जाला। आज विशेष गरी मार्केटिङ र व्यवस्थापनको क्षेत्रमा काम गर्ने व्यक्तिलाई विशेष लाभ हुने प्रबल सम्भावना देखिन्छ। पारिवारिक सुख शान्ति बढेर जाला। तपाईको आफ्नो मान्छेले समय दिँदा मन पनि प्रसन्न रहला। आज तपाईले कुनै जरुरत व्यक्ति जो किनेर खान नसक्ने तर आवश्यक परेको व्यक्तिलाई अन्नको साथमा टमाटर राखेर दान दिनुहोस्, तपाईलाई शुभ हुनेछ। आजका लागि शुभ अङ्क 8 हुन आउँछ, शुभ रङ निलो हुन आउँछ। बिहान सूर्यलाई जल चढाउने अनि घरबाट निस्कने अथवा काम सुरु गर्नु अगाडि भगवान शिवको दर्शन गर्नु तपाईका लागि लाभप्रद हुनेछ। कर्कट राशिको दिन शुभ बित्नेछ। कर्कट राशिपछि पालो अब सिंह राशिको। यदि तपाईको राशि सिंह हो भने आज कुनै पनि नयाँ कामको सुरुवात नगर्नुहोला। आजका दिन नयाँ कामको प्रारम्भ नगर्नुमै बुद्धिमानी हुनेछ। आज तपाईले काममा केही सुस्तता बढेर जान सक्छ, तपाईको ढिला सुस्ती हुन सक्छ। सन्तान विवादको योग पनि छ आज तपाईलाई, त्यसैले सन्तानसँग धेरै गुनासो आज नगर्नु नै बुद्धिमानी हुनेछ। व्यर्थमा किन विवाद गर्नु, हैन? घर घरासी मामलालाई शान्तिपूर्ण ढङ्गले पुरा गर्ने प्रयास गर्नुहोला। परिवारमा सानातिना कुराले पनि तपाईको चित्त दुख्न सक्छ। आज तपाईले गरिब बच्चालाई पाकेको अनार दान दिनुहोला। बिहान सूर्यलाई जल चढाउन त भुल्न हुँदै भएन। शुभ अङ्क 3 हुन आउँछ, शुभ रङ पहेँलो हुन आउँछ। सिंह राशिका जातकका लागि आजको दिन रविबारको छ दिन, त्यो हुनाले आज त सूर्यलाई जल चढाउनुको महत्त्व ठुलो छ। त्यसमा पनि सिंह राशिले त जीवनभर सूर्यलाई जल चढाएको राम्रो हुन्छ। पालो कन्या राशिको। कन्या राशिलाई आजका दिन सोच विचार गरे अनुसार अथवा सोचे अनुसार काम बन्ला, तर पनि मनमा भने बेचैनी सकिने छैन। एकातिर गरिरहेका कामहरूमा सफलता पनि छ, मनमा बेचैनी पनि छ। तर हैन बोल्दा भने अर्को तर्फबाट विचार पुर्याएर बोलिएन भने फसादमा पर्ने, झमेलामा पर्ने सम्भावना पनि उत्तिकै देखिन्छ। त्यो हुनाले आज अलिकति संयमित रहनुपर्ने देखिन्छ। घर घरायसी कामले व्यस्तता बढाउन सक्छ, स्वास्थ्यमा केही प्रतिकूलता आउन सक्छ, हैन मनमा नकारात्मक विचार, नकारात्मक सोच बढेर जान सक्छ। आज तपाईले गाईलाई गहुँ भिजाउनुहोस् एकैछिन है। अब सकेसम्म त अघिल्लो दिन भिजाएर राखेको राम्रो हुन्छ, त्यो सम्भव भएन भने पनि कम्तीमा पनि गाईलाई हैन भिजाएको गहुँ खुवाउनु उत्तम मानिन्छ। अब गहुँ विशेष गरी छाडा छोडिएको गाईलाई अथवा गौशालामा भएको गाईलाई तपाईले गहुँ खुवाउनुहोस्, बहुत राम्रो हुन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तला। आज घरबाट निस्कनुभन्दा अगाडि भगवान गणेशको दर्शन अनिवार्य गर्नुहोला। आइतबारको दिन छ, रविबारको दिन छ, बिहान सूर्यलाई जल चढाउन भुल्नुभयो भने त तपाईलाई राम्रो नहोला, त्यो हुनाले बिर्सन हुँदै भएन। राम्रो होस्। आज तपाईले सूर्यलाई जल चढाउनुला। यदि बिहान भुलिहाल्नुभयो भने पनि दोपहरमा घाम अस्ताउनुभन्दा अगाडिको समयमा पनि तपाईले सूर्यलाई जल चढाउन सक्नुहुन्छ, केही पनि फरक पर्दैन। बिहान र दोपहर साँझ घाम अस्ताउनुभन्दा अगाडिको समयमा पनि तपाईले उदाउँदो सूर्य र अस्ताउँदो सूर्यलाई जल चढाउनु लाभप्रद हुन्छ। पालो तुला राशिको। तुला राशिलाई आजको दिन सोचेभन्दा राम्रो फाइदा प्राप्तिको समय देखिन्छ। पारिवारिक मुद्दा मामिलामा पनि तपाईको कुरो सुन्नेछन्। तपाईको विचारले पारिवारिक सदस्यहरू प्रभावित होलान्। प्रेममा सफलताको योग देखिन्छ भने आज आर्थिक क्षेत्र पनि मजबुत भएर जाला। आज जरुरत व्यक्ति अथवा निर्धन व्यक्तिलाई गुण दान गरिदिनुहोस्, शुभ हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ कालो हुन आउँछ। घरबाट निस्कनुभन्दा अगाडि आज माता दुर्गाको चरण छोएर अथवा उहाँको दर्शन गरेर निस्कनुहोला। बिहान सूर्यलाई जल चढाउन भने भन्न नपर्ला, आइतबारको दिन छ, सूर्यलाई जल चढाएको तपाईलाई राम्रै हुनेछ। तुलापछि पालो वृश्चिक राशिको। वृश्चिक राशि तपाईको हो भने आजको दिन साथीभाइको सल्लाहले काम बन्ला। पुराना झैझमेलामा पर्न फस्न पर्न सक्छ, त्यो हुनाले पुराना खालका झैझमेलामा पर्नु फस्नु बुद्धिमत्ता होइन भन्ने विचार पुर्याउनुहोला। कुनै पुराना विषयमा कोही कसैसँग कतै कसैसँग विवाद बहस वा कुनै लेनदेनको कारोबार थियो भने पनि आज त्यस विषयमा कुरा नगरेकै, विषयवस्तु नउठाएकै राम्रो होला। दाम्पत्य सम्बन्धमा मिठास आउला, हैन, मिठास बढेर जाला। सानो सानो कुरामा रिसाउने झर्कने बानीबाट आफू बस्नुपर्ने छ, तपाईले यो कुरामा ध्यान दिनुहोला। विशेष व्यक्तिसँगको भेटघाट आदिको योग पनि आजको दिन देखिन्छ। आज घरबाट निस्कनुभन्दा अगाडि खल्तीमा रातो रुमाल अथवा रातो कलम डटपेन राखेर घरबाट निस्कनुभयो भने तपाईलाई राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो हुन आउँछ। आज घरबाट निस्कनुभन्दा अगाडि बिहान सूर्यलाई जल चढाउन पनि नबिर्सनुहोला। अनि त्यति सम्भव भएन भुलिहाल्नुभयो भने पनि हनुमान चालिसा जरुर पाठ गर्नुहोला। तपाईको दिन अवश्यमेव शुभ हुनेछ। वृश्चिक, अब अर्को राशिको पालो। वृश्चिकपछि धनु राशि। धनु राशिलाई आजको दिन आधा अपुरो र अपुरो काम पुरा भएर जाला। कुनै कामहरू पेन्डिङ थिए भने ती कामहरू आज पुरा गर्ने दिन छ। प्रयास कोसिस नयाँ सिराबाट गर्ने हो अथवा कसरी गर्ने हो त्यो कोसिस भने तपाईले गर्नुहोला। गरेको निर्णय सही साबित भएर जाला। नयाँ कुनै अवसर प्राप्त हुन सक्ने सम्भावना पनि प्रबल देखिन्छ। पार्टनरसिपमा सफलता प्राप्त हुने दिन रहेको छ आज, हैन? पार्टनरसिपमा पनि सफलताको योग छ। प्रेम जीवन सफल रहनेछ। दाम्पत्य सम्बन्ध सुमधुर भएर जाला। आज तपाईले बिहान सूर्यलाई जल चढाउने, त्यसपछि काममा जानु अगाडि अथवा काम सुरु गर्नुभन्दा अगाडि कुनै पनि धार्मिक स्थलमा रातो फूल चढाइदिनुहोला। दिन शुभ रहनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो हुन आउँछ। धनुपछि पालो मकर राशिको। यदि तपाईको राशि मकर हो भने आजका दिन तपाईको आर्थिक स्थिति सुधार भएर जाला। आफ्नो कामकाजमा पूरा भाग्यको साथ सपोर्ट प्राप्त हुनेछ। कुनै शुभ समाचार सुन्न पाइएला। आफ्नो काममा करियरमा तपाईको स्थिति सुधारात्मक देखिन्छ। तपाईको काममा सुधार भएर जाला, हैन? त्यसैगरी आज पिता पक्षबाट पनि तपाईलाई आर्थिक सहयोग मद्दत आदि प्राप्त हुन सक्छ। आज तपाईले गरिब दिन दुखी बच्चालाई रातो उनी कपडा दान गरिदिनुहोस्। तपाईको दिन शुभ रहनेछ, शुभ लाभ हुनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो हुन आउँछ। बिहान सूर्यलाई एक लोटा जल अवश्यमेव चढाउनुहोला। सूर्यका अगाडि बसेर ओम आदित्याय नमः अथवा ओम घिडी सूर्याय नमःको मन्त्र 108 बार जप्न सक्नुभयो भने त तपाईलाई अझै राम्रो हुने देखिन्छ। अब पालो कुम्भ राशिको। कुम्भ राशिलाई आजका दिन घर घरायसी काममा व्यस्तता बढेर जाला। जिम्मेवारी पूरा वहन गर्न कठिन समेत हुन सक्छ। विशेष कामहरू आधा अधुरो रहन सक्छ। थकान बढेर जान सक्छ। कोसिस प्रयास थकानकै कारण कम भएर जाला। घरमा कुनै विशेष मिष्टान्न भोजन पकवान आदि पाक्न सक्छ। आजका दिन आज तपाईले कुनै वृद्ध अशक्त गरिबलाई नगद रुपैयाँ दान दिनुहोस्। बिहान सूर्यलाई जल अवश्य चढाउनुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो हुन आउँछ। तपाईको दिन अवश्यमेव फलित हुनेछ। पालो मीन राशिको। मीन राशिलाई आजको दिन व्यापार व्यवसायमा रोकिएको फसेको धन फिर्ता हुन सक्छ। गरेको कामका जागिर रोजगारीमा पनि फाइदा मुनाफा नै देखिन्छ। दाम्पत्य सम्बन्ध पनि सुमधुर भएर जाला। महत्त्वपूर्ण चिज अथवा सरसामान हराउने चोरी हुन सक्छ। सतर्क भने रहनुहोला। आज तपाईले मित्र भेटघाटको योग पनि तपाईका लागि देखिन्छ। आज तपाईले आफ्नो घर, अफिस अथवा कार्यस्थलमा जोडी कपुर बाल्न भने नभुल्नुहोला। जोडी कपुर बालेर सबैतिर घुमाइदिनुहोला। शुभ अङ्क आजका लागि 5 अङ्क तपाईको लागि हुन आउँछ भने शुभ रङ हरियो रङ हुन आउँछ। आज बिहान सूर्यलाई जल चढाउन नभुल्नुहोला। अवश्यमेव तपाईको दिन शुभ रहनेछ। आज सबैको जय होस्, आज सबैको कल्याण होस्, ईश्वरको आशीर्वाद र अनुकम्पा सबैमा परोस्, सबैमा सकारात्मक सोचको जागृति भइरहोस्। यही शुभकामनासँगै आजको यो दैनिक राशिफलबाट बिदा हुने अनुमति माग्छु। जय होस्।